यहाँनिर टिका लगाइदिने कार्यक्रम चलिरहेको छ।
कहिले बिहे गर्ने रे? जेठमा अरे होइन? जेठमा ल हामी आउँछौँ ल।
यिनीहरू चाहिँ हिजो नाच्न नपाएर जङ्गल आएर नाचिरहेछन् है।
पूर्णमा सेवा हो साथीहरू, नमस्ते पनि नमस्ते। अब हाम्रो भ्लग चाहिँ सुरु भइसकेको छ। सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला।
भ्लग हेर्ने मान्छेहरू हेर्दै कति भ्युज छ यहाँ?
म पनि एकदम सन्चै आरामै छु। अनि यिनीहरूको मेकअपहरू हेर्न सक्नुहुन्छ यहाँनिर।
हजुर कैजी यहाँ छ मन्दिर
यहाँनिर बेहुली नानी हुनुहुन्छ, यतापट्टि बेहुलीको साथीहरू, यहाँनिर फेरि यहाँ हेर्न सक्नुहुन्छ यसलाई।
विशेष साथीहरू
यो चाहिँ एकदम के अरे गर्मीमा पनि यत्रो बक्खु ओरेर बस्ने मान्छे हो। यहाँ चाहिँ एकदम गर्मी छ कि यिनीहरू पङ्खा हम्किरहेछ, यता ओरिरहेछ। यस्तो छ साथीहरू, लास्टै गर्मी छ के।
होइन गाइजहरू, यहाँ चाहिँ
तर यसलाई चाहिँ के भएको, यो गर्मीमा पनि बक्खु छोड्दैन। अनि हाम्रो आजको बेहुली यता हुनुहुन्छ, पुरा मेकअप गर्नुहुँदैछ होइन, खतरा मेकअप हुँदैछ यहाँ। फेरि मेकअप आर्टिस्टहरू फेरि सबैजना हामी पालै पालो मेकअप गरिदिने हामी हो फेरि। बुने तिम्रो के हुँदैछ हालचाल त देखाउ त परेलाहरू।
हजुर, मेरो सबै बिग्रियो।
ठिकै ठिक छ। अब बेहुली यता, बेहुलीको साथीहरू हामी यता छौँ। अब हाम्रो सुरु हुँदैछ है यहाँ मेकअपहरू साथीहरू।
ओ हाम्रो यता मेकअप रेडी भइरहेको छ।
यहाँ पिचेको यस्तो छ, यसरी कर्ली गर्नुपर्छ। भन्नु पर्ने त भन्यो नि त, एउटा मात्रै लाउनु त
गुइजहरू यहाँनिर खतरा हामी चाहिँ बेहुलीहरूको मेकअप गरेको छौँ यहाँनिर।
त्यो चढौरीको ऊ छ नि,
भन्यो भन अलिक
ऊ छ नि,
ल
राम्रो देखेछ हौ, यसो देखान है खुइली।
रामेन जानु भनेको छ नि, त्यही बुढी चाहिँ देखाएको छ।
यस्तो देखेको छ है, फुलहरू लगाएर टकमक्कै छ साथीहरू।
यो पट्याउनु पनि आउँदैन होला तिमीहरूलाई, मै पट्याउँछु अब के भन्नु आफ्नो
बेहुलीहरूको हालत यस्तो छ। बेहुलीहरू रेडी भइसक्नु भएको छ फाइनल्ली। उहाँ जेठी दुईजनाको हो बिहे होइन, उहाँ जेठी उहाँ माइली, फेरि माइली माइली बुहारी, माइली ओ माइली, कान्छी कान्छी बुहारी यता।
तपाईँले त्यो हिल्स नलाउनु। यता देखाएको होइन, हजुर ऊ कान्छी मैले कान्छी राखेँ नि।
पख्नु पख्नु।
यस्तो छ गाइजहरू। अब पुरै रेडी भइसकेको छ यिनीहरू, अब जानुपर्ने हुन्छ हामी फेरि।
हेलो, हामीले चाहिँ अहिले ड्रेसहरू लगाएर मेकअप गरिसक्यो। अब यता रेडी हुँदैछ हाम्रो गाइजहरू।
हेलो हेलो, हामी रेडी भइसकेको छौँ।
हेलो हेलो, म चाहिँ रेडी भइसकेको छु।
हामी
मसँग चाहिँ चप्पल छैन अहिले।
कस्तो देखेको छ मलाई?
म कस्तो देखेको छु भनिदिनु होला एकचोटि।
राम्री।
खतरा
खुइलीको भ्लगमा एकचोटि कमेन्ट गरिदिनु होला।
यता हुनुहुन्छ, रेडी भएको छैन होइन, के हो नि। अब हामी सालीहरू यस्तो ब्युटिफुल भइसकेको छ।
बेहुलाको सालीहरू चाहिँ यहाँ यता सोल्टी हुनुहुन्छ, सोल्टी देखा न।
यता सोल्टी हुनुहुन्छ फेरि हाम्रो। ल बेघरको रमझम साथीहरू, यस्तो खतरा बनिरह गेट चाहिँ, यो गेट हो, बेघर त्यहाँभित्र छ। अब पाहुनाहरूले चाहिँ यहाँ चिसो अनि त्यसपछि सेलरोटी खानु सुरु भइसकेको छ गाइजहरू।
होइन हौ, आरा हौ।
भोकले सातो पुग्लो उठिहाल्यो।
यता थुन्सेको यता हेर्न।
यता खुवाउँछ त मलाई। हामी चाहिँ अब एउटै खाँदैछौँ। बेहुली कता छ बेपत्ता, बेहुलीको साथीहरू यहाँ पुरा यसले मायाले खुवाउँछ मलाई चाहिँ, भिडियोमा चाहिँ माया गर।
यहाँ बेहुला बेहुली भर्खर सवारी भइरहेछ उहाँहरूको। बेहुली रिसाएर यस्तो हुनुभएको छ, यस्तो चाहिँ बेहुला यस्तो हुन्छ है।
को ह्यान्डसम छ भन्ने
यहाँ चाहिँ
ल हामी चाहिँ सिँगार पतार गरेर यहाँ फोटोसुट गर्न लागिरहेको छौँ। भिडियो फोटो भन्दा नि भिडियो अब गर्छु म अलिअलि। यस्तो छ ठाउँ यहाँ, यस्तो छ केटीहरू राम्री राम्री। अनि म छु यहाँ।
सानो भ्लग है, मिनी भ्लग कस्तो भइरहेछ
म फेरि के भएको यो मान्छे? दाँत झारिदिन्छु अहिले म, झारिदिन् नखाऊ है।
एकछिन, एकचोटि मिनी भ्लग के छ? अनि तिम्रो रिङै छैन नि, यस्तो गर्छ कि हाम्रो जस्तो रिङ ल्याउनु पऱ्यो यसरी।
यस्तो के
अँ
बनाइदिनुहुन्छ नि ल, अहिले नभए पनि।
लुगा फोहोर बनाइदिन्छ न
किन दुईजनाको बिहेको दिन?
ल,
अब यहाँ फोटोसुट हुँदैछ बुइजहरू हाम्रो।
अब यहाँबाट म यस्तो आउँछु सब।
कस्तो खालको फोटोसुट गर्नु भनेको?
अब यहाँ सुन, यहाँ सुन न।
गाइस, यहाँ चाहिँ फोटो खिच्ने यो भइरहेको छ, भ्लग भइरहेको छ, फोटो खिच्ने यता भ्लग भइरहेको छ,
बेहुला को बेहुली, बेहुली को हो त तिनी
हेलो, म त एकदम थकितमा छु।
फोटो खिचेर थाकिरहेको छ यता।
यिनीहरू चाहिँ हिजो नाच्न नपाएर जङ्गल आएर नाचिरहेछन् है गाइजहरू, हेर्नुहोस्। देखो न गाइस, देखो न, म चाहिँ यहाँ छु है साथीहरू।
अब टक्कसँग यहाँनिर लगाइदिनु हुँदैछ नानाहरूले। यिनीहरूको फेरि डान्स सकिहाल्यो। ल बेहुला आइसक्नुभयो यता।
यहाँनिर बेहुलीहरू पुरा रेडी हुनुहुन्छ। उता अर्को बेहुली माइली बुहारी त्यहाँ, जेठी बुहारी यता हुनुहुन्छ।
अलिक उता सम्ममै सर्नु ल, अलिक सम्ममै सर्दा भयो, अलिक सम्ममा उतै फर्केर ल। आज हामी सबै घरबाट जन्ती भएर आज यहाँ बेहुलीको स्थानसम्म आइपुग्यौँ र यो स्थानबाट चाहिँ हामी बेहुलीहरूलाई बेहुला ल्याएर बेहुली घरमा लाने र भित्र्याउने होइन, भित्र्याउने कार्यक्रम गरेर सबै साइनो पात सबै केलाएर अनि टिको टालो राख्ने, त्यसपछि ढोकौलीमा साइनो पातहरू सबै कुराहरू गर्ने भन्ने निर्णयमा हामी यहाँसम्म अहिले आइपुग्यौँ। र अब बेहुला बेहुलीको यो मालाहरू चाहिँ बेहुलाको माला बेहुलीले, बेहुलीको माला बेहुलाले साटो चलनहरू छ नि।
के साह्रो छिटो भएको हो हतार, के साह्रो?
के बोलिदिनु पर्यो?
ए लोकन त्यति छोपिदिनु न त्यहाँ अलिअलि।
अब चेलीबेटीले के हो माग?
भयो
जाँदा हुने हो।
यति हो सक्यो कार्यक्रम?
जम्मा यहाँ गेटमा रोक्ने फुपूले सक्यो।
नआउने फोहोर हुन्छ अहिले।
फुपा गरिदिनु न।
पुरा यहाँ अब नयाँ बेहुला बेहुलीलाई जन्ती बाटो छेकिरहेछन् है चेलीहरूले। बाटो बेहुला बेहुलीको, नयाँ बेहुला बेहुलीको अब
सोन त कुराकानी।
खै भाइ छोरा त
हो अझै अझै डुबाउ हो हो, फेरि उधो हो, उभो फेरि
घर प्रवेश गर्न लाग्नुभएको छ है नाना फेरि।
लो ढोका, अब घोडा मारेर ढोक्नुपर्छ है नानी, तामाङको संस्कार गाह्रो छ,
गाह्रो छ है तामाङनी भयो रैनी,
गाह्रो छ है। भाउजू तानेर लैजाऊ बुहारी। ल माइ
यो चाहिँ मालदाई र माइली भाउजूको।
ससुराल ढोका ढोका त्यतै उता ससुरा। ल माइला ढोका अब
पालो आयो मेरो।
अप्ठ्यारो छ, गाह्रो छ।
अनि के अरे माइली भाउजू,
माइली भाउजू कसरी भयो नि? माइली माइली माइली
भान्जाले आज मामालाई नछोड्नु ल, त्यही हो मेरो भन्ने।
ल यो मावलीको ढोकौली भात एकै ठाउँ
माइली छोरा र माइली बुहारी यो घरको चाहिँ
समगलमा मानेको हुनाले यही स्वीकार छ होला नि त सबैले। उहाँ
यो चाहिँ मामाले ढोक्दा गइरहेछ, मामाले चिन्जान।
बढी बहिनीहरूले हामीलाई ढोक्छ।
बहिनीहरूलाई नमस्कार गर्नु, नमस्कार।
बहिनीहरू सबैजना।
नमस्ते। अहिले छोरा ढोका लगाइसकेको छ।
भन्नुपर्छ।
पहिला बाबुआमा ढोक्ने अनि अरू सबैले ढोक्ने।
आमालाई हो।
बुढै टेक्नु पर्दैन।
ल हो, यसरी पारा ल। आऊ मेरो
तपाईँ अगाडि आउनु पर्यो अरे के?
माइजू, कान्छी माइजू।
यहाँ चाहिँ अहिले ढोकभेट भइरहेको छ, यहाँनिर चिनजान भइरहेको छ, बेहुला बेहुलीको चिनजान गइसकेको छ।
म अर्को छु, अर्को सेकेन्ड लोकन्ती म।
जा जा।
गाइजहरू यिनीहरूको नबजोरी देख्न सक्नुहुन्छ, सोल्टी र सोल्टिना। ए
भतिजले त
ल फोटो खिच्नु मिल्दैन अहिले, यहाँनिर भिडियो बन्दैछ दुला दुलहीको। नमस्ते गर्नु न भेना पनि, कस्तै संस्कारी हुनु पर्दैन।
लोकन्ती र बेहुली तयार भइसकेको छन्। बेहुला भर्सेस लोकन्ती आउनु बाँकी छ है गाइजहरू। उनीहरूलाई चाहिँ एकदम हतार भइसकेको छ। र अर्को पनि छ साथीहरू।
आमा बाउ चाहियो।
यता चाहिँ भइसकेछ है, उता रेडी भएको छैन।
भयो भयो।
यस्तो छ है, यस्तो।
अब तपाईँ अघि म वाफले
पैसा चाहिँ बराबर त सुटुकै भनौँ भनेको। पैसा चाहिँ बराबर ल। एक दिनमा कति कमाउनु अरे भनेर, एक दिनमा कति कमाउनु अरे, त्यो चाहिँ सबै 50-50 हुन्छ है। फेरि मैले विशेष फोकस गरिरहेको छु नि। थैली थिएन, थैली त्यही हो बेहुलीको लागि थैली। पैसा पैसा पैसा, खुसी भएको रे हौ, खुसी। खोसाइहाल्न पैसा चाहिँ खोज् त जा। अरू त त्यस्तै हो, हामीलाई चाहिने भनेको मात्र मनी is money.
अब छिटै पाला आउँछ भन्ने कुरा भइरहेछ। अब लोकन्तीको हामी छिटै डाडु पिउनु चाटेर एकदम पानी परिरहेछ। हेर्नुहोस् हामी यहाँनिर अब के भन्नु आभारी भएको छौँ। यहाँ लोकन्ती यहाँ हुनुहुन्छ। डाडु पिउनु चाटेर अब हामीलाई यहाँनिर स्याट हुनु भएको छ उहाँहरूले। पानी परिरहेछ। लोकन्ती कति ह्याप्पी हुनुहुन्छ, मेरो नभए यस्तरी पालो आउँछ भनेर उहाँनिर पैसा पाएर। आमामामा सोल्टी ल ल ठिक छ, तपाईँले घात गर्नुभयो, मेरो भन्नु केही छैन। अब यो सोल्टी हेर्नु भएन, यो सोल्टी मखै।
आज भन्छ के भएको कुनि सबै यो जब गर्यो नि, यो जब गरेपछि मात्रै मान्छे एक्टिभ हो नत्र है।
खाली भएको यहाँनिर होइन, पैसा थाप्नु नपाएर बाफ्रे आशीर्वाद दिनु।
जेसुकै भन्नु म दिँदिनँ।
सोल्टी झन् आमामा सोल्टी थियो मक्खै।
गरिरहेको छ।
सोल्टी हाँस्नु भएको होइन तँलाई देखेर? मक्खै हो सोल्टी उता हेर।
सोल्टी मकै अरे तपाईँ?
झान्झुन
बातिदिनु होला।
के लाग्यो अरे?
बातिदिनु होला, चिसो लाग्यो।
के हो बेहुलीलाई तैँले झानेर दिएछ के हो?
सरी
फुल मात्रै यसो दिने चलाउनु छ, कता कता फेरि सेतो टिका पो। ए भान्साको राम्रो बनाइदिनु है।
हेर न यिनीहरू गफ गरिरहेछ यहाँ।
आमा यता पनि
मक्का छैन मामा मक्का।
यता पनि त्यो निकाल्दा भइहाल्छ।
चाँडो चाँडो प्रगतिहरू भएको हेर्न पाइयोस्।
को कति बनाएछ हौ पैसा देखा न। 50 बान्नुभयो थाहा छैन। मलाई पैसा दिइसकेको छ उहाँले। म ह्याप्पी भइसकेँ।
पुगेको माग्न।
कुन लाउने भनेर कुन पर्फ्युम लाउँ कुन क्रिम लाउँ।
सोल्टी नि एउटा सोल्टी लिएर आउनु पऱ्यो क्या तपाईँले हाम्रो लागि। अनि तिनवटा, एउटा होइन तिनवटा,
ल मलाई तिनजना थुप्रै पठाइदिन्छु ल।
चारवटा। यहाँ हाम्रो यस्तो राम्रो सोल्टी लिएर आउनु भएको छ।
के साह्रो सोध्यो होइन, हाम्रो राईहरूको त फेरि नि सोल्टिनी त उयो मेरै भन्छ भागमा।
सोल्टी नि, सोल्टी नि तपाईँहरूको गाउँमा आएर हामी सोल्टी विहीन भयौँ हेर्नु त, कति स्याड गर्छौँ।
यो तामाङ गाउँको तामाङहरूले सोधेर रहेछ, हामी राईनेहरूको गाउँमा आउनु भएको भए अघि एकाइ दुई दुईवटा सोल्टी हुन्थ्यो, एकजना बराबर पाँच पाँचजना हुन्थ्यो।
राईलाई मात्रै ल्याउनु पर्यो तपाईँले।
होइन तर उहाँ खाना पकाउँदै हुनुहुन्छ।
बुढै सोल्टीहरू हुन्छ हामीलाई ल्याउनु, बुढै सोल्टीहरू हुन्छ।
ल
राई भाषा उतै सपोर्ट गर्दैछ।
सोल्टी नि तपाईँको बुढै सोल्टीहरू हुन्छ हामीलाई ल्याइदिनु चाहिँ पऱ्यो।
ल ल ल, उहाँनिर जतिजना हुनुहुन्छ नि यहाँ खाना पकाउने दिने उहाँहरू सब तपाईँहरूको लागि सोल्टीहरू एकदम रेडी हुनुहुन्छ।
एकचोटि पनि बोल्नु भएको छैन त, हामी कसरी रेडी हुन्छ अनि त?
साँच्चै ओ यति साह्रो कमी ए कहाँ गयो?
अनि त
एकछिन है, जय मसी भन न। ल साथीलाई एकदम धेरै कङ्ग्रेचुलेसन मेरो तर्फबाट, प्रसन्न नि कङ्ग्रेचुलेसन। सोल्टिनीलाई पनि धेरै धेरै welcome छ हाम्रो गाउँमा। लु सोल्टीलाई पनि लु आगामी दिनहरू राम्रै होस्, एक्जामहरू राम्रै होला नि होला नि। आशीर्वाद। तपाईँले जिस्काइ दिएको थियो क्युआर आमा त क्युआर भन्नु थाल्नु भइहाल्यो नि। ल मेरो तर्फबाट केही छैन, लु सानो गिफ्ट मात्रै ल दुईजनालाई। सुजन फोटो खिचिदिनु न, ल welcome.
दिइराखेको लोकन्तीलाई स्याहार्नु परेको छ, के गर्नु अब यहाँनिर यस्तो हुन्छ।
बेहुलीलाई स्याहार्नलाई बाँकी
बेहुलीलाई स्याहार्न राखेको लोकन्तीलाई स्याहार्नु परेको छ।
बब्बाल।
अरू भन्दैन एक दुईवटा कुरा।
किन म ह्याप्पी छु थाहा छ? अरू लोकन्ती बस्छ,
त्यहाँनिर
म त बस्नै पर्दैन, यस्तो अपर्च्युनिटी आउँछ। कान्छी बुहारी यता चाहिँ
ससुराबा कस्तो लाग्यो कान्छी भाइ भन्नु त, भन्नु न हौ, मन पऱ्यो परेन?
तपाईँहरूको हिजिट मिल्यो भने त मन पर्यो, मलाई त किन मन पर्छ?
छोरालाई फकाउनु न, म त ल मिलिसकेँ। माइली बुहारी मासु पाएको माइलो छोरा
क्यामेरा फोकस गरौँ।
किन भान्जा के भयो? सोल्टिनीलाई भनेर नचाउने नि।
पैसा थोरै दियो भनेर चाहिँ के हो?
अन्त
हो। आमाको बुवा यता बेहुलाको दिदी हुनुहुन्छ, अनि त्यसपछि यता बेहुलीको ससुरा, उता बेहुलीको आमा।
यता आमा, ए यता आमा होइन दिदी। लु म फोटो खिचिहाल्छु ल। लु 1 2 3 एकछिन मिला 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 मिला।
अब बिहेको अन्तिम स्टेजमा पुगिसकेको छौँ। अब टिको डालो सकिँदै गएको छ। अब खाना खान हामी बाँकी नै छौँ। अनि अब खाना खाएर हामी यो भिडियो कन्टिन्यू नै गर्नेछौँ।
नाच्नेछौँ हामी
अनि हामी नाच्नेछौँ। सोल्टी एकजना सोल्टी चाहिँ हामी लिएरै जानुपर्नेछ भोलिको लागि, तिनजना
भोलिको लागि होइन।
म चाहिँ गाइस एकदम भोक लागेको अवस्थामा छु, किनकि म हिजोदेखि भात खाएकै छैन।
गर्मी एकदम लागिरहेछ, राम्रै छ।
फाइनली गाइस यो चाहिँ मेरो लास्ट भ्लग हो। अब योबाट म सुरु गरेँ। ऊ भनेको आज बेहुलीको साथी हो होइन, ऊ आएको छ
सेवारो मेरो साथीको बिहेमा आएको छु म यहाँनिर पाँचथरको के पो ठाउँ यो रवि भन्ने ठाउँमा आएको छौँ।
रवि। अनि त्यस पछाडि आयो यता बेहुला, उता बेहुली, एकदम लखन्ती यहाँ टिका लाउने कार्यक्रम भइरहेको छ साथीहरू। हेर्नुहोस् आजको मौसम चाहिँ एकदम धुमिरहेको छ, अघि पानी पनि परिरहेछ। हेर्नुहोस् यहाँनिर फलफुलहरू पनि छ साथीहरू होइन। गाउँ चाहिँ अलिक पातलो छ क्या, यहाँ वरिपरि कहीँ घरहरू छैन होइन। अनि मान्छेको चहलपहल हेर्नुहोस् गाइज। अनि आज चाहिँ एउटा मात्र होइन, दुई दुईवटा भयो, एउटा यहाँ हो, एउटा ऊ यहाँनिर छ होइन साथीहरू, देख्न सक्नुहुन्छ एकदम रमाइलो छ हेर्नुहोस्। तर वास्तविक भन्नुपर्दा हामी नाच्न पनि पाएको छैन र नाच्ने त के खान पनि पाएको कुरा त त्यसैमा आउँछ। मौसम वेदर चाहिँ एकदम दामी छ गाइजहरू। चप्पल लगाइरहेको छु मैले, यसले त झन् त्यस्तो लुगामा यस्तो चप्पल लगाएको छ, के गर्नु साथीहरू, यस्तो छ, यस्तो छ गाइज।
खुट्टा दुखाएर हो, चप्पलले खुट्टा दुखाएर मान्छेको मन दुखाएर के गर्नु भन्ने कुरा छ।
अनि फेरि पानी पर्ने पर्ने जस्तो छ। यो चाहिँ यहाँको वेदर हो, रुखहरू एकदम दामी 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 देखिरहेको छ है साथीहरू।
उहाँ चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ भनौँ कि के भन्नु,
म ह्याप्पी हुनुको रिजन चाहिँ एउटै मात्र छ क्या, पैसा पैसा। अनुहारमा ग्लो आउनलाई मेकअप गर्नु पर्दैन अरे, पैसा भए पुग्छ अरे क्या। सो म त ह्याप्पी छु होइन।
के छ तपाईँको भन्नुहोस्। अब तपाईँ कहाँ आउनु भएको छ?
फाइनली गाइस म चाहिँ उषा म्याडमको बिहामा आएको छु, पास्टरको रवि भन्ने ठाउँमा। यहाँ चाहिँ एकदम चिसो रहेछ। हामी चाहिँ धरानबाट आएको होइन गाइजहरू। धरानमा चाहिँ ओभर गर्मी थियो, यत्तिकै अहिले यो त जाडोले थुरुरु कामेर आयो गाइजहरू। मौसम पनि यस्तो छ, देखाउ त, देख्नुभयो साथीहरू, मौसम यस्तो छ होइन।
उयो के हो त्यो फलेको फल पनि भन्।
यो त एकदम मिठो फल, यसको नाम आरू हो।
अँ
मैले मेरो धरानको साथीहरूलाई देखाएको, एकदम डिमान्ड बढिरहेको छ साथीहरू। हामी तर त्यो लिनु आएको होइन, हामी बिहामा आएको हो।
बिहान
सो सबैजनालाई सरी भन्न चाहन्छु गाइज। यता पहिलो सेकेन्ड हो,
बेहुलीको राज।
बेहुलीको राज हो, तर बेहुली एकदम राम्रो देखिनु भएको छ। साथै बेहुला लोकन्दे, तर लोकन्देले यता सोल्टिनीलाई धोका दिएर चाहिँ होइन साह्रै भएन, ठिकै छ। अब अर्कै सोल्टी खोजिसक्यो नि, फेरि गुनासो गर्नु पाइँदैन है। गुनासो छ कि नै? ह्याप्पी हो? मन परेकै थिएन कि क्या हो भनेपछि त। अनि पेटमा मुसा कुदेको छ कि छैन हौ?
मुसा होइन, भुइँसीहरू पो कुदिसक्यो मुसा भन्दा मुसा त सानै
भैँसीले कुल्चेला नि फेरि।
चुवाचहरू कुद्दैछ।
बहुत रमाइलो भइरहेछ है।
रमाइलो छ
तिमीलाई रमाइलो त त्यही पैसाले त हो नि होइन, नत्र कहाँ रमाइलो मान्छ र।
पैसा त हो नि, अब के गर्नु, यहाँ बस्नु कति गाह्रो छ अहिले।
ल साथीहरू यस्तै छ है, बिहा चाहिँ एकदम रमाइलो छ होइन,
खै हाम्रो
मान्छेहरू यही हुनुहुन्छ। फाइनली गाइज हामी चाहिँ अब बिहाको अन्तिम अन्तिममा आइसकेको छौँ। अब भने हामी डान्स गर्नुपर्ने हुन्छ, तर पानी पर्यो भने चाहिँ डान्स सान्स गरिँदैन होला। तर पनि म चाहिँ यो मौसम देखेर एकदम ह्याप्पी छु क्या, शीतल आनन्द एकदम के भन्नु है, एकदम राम्रो छ साथीहरू। यहाँ चाहिँ अब
आज यो मेरो छोराको शुभ लगन, शुभ विवाहको एउटा शुभ लगन
सिन्दुर र पोते साटासाट भएको छ है साथीहरू यहाँ चाहिँ अहिले आएर।
गुनासो नगर्नु दाजु।
हाम्रो लागि पैसाको बिट्टा ल्याइसक्नु भएको छ है, बिट्टा कहाँ अलिअलि मात्र हो र, हेर्नु गाइस एक झोला।
ल दिनुहुने अरे यहाँनिर भेना हुनुहुन्छ हाम्रो यहाँनिर। अब सिन्दुर र पोते साट्ने कार्यक्रम हुन लागेको छ। नानाहरूको पनि टक्क लगाएर गुइजहरू
तर किन धेरै भने यो सांस्कृतिक कुरो हो।
यिनीहरू रक्सी पार्दैछन्। अब यिनीहरू यतै बस्ने अरे, यो घरको बुहारी हुने अरे। दुईटा कुखुराहरू यहाँ बसिरहेछन् साथीहरू, हाम्रो दुईजना कुखुराहरू।
ल टिका लगाइदिने,
लगाइदिनु, हामी टिका लगाइदिनु फाइनल्ली
आयो आयो आयो, कुखुराहरू निस्क्यो, खोरदेखि बल्ल निस्किँदैछ।
टिका टिका भनेको।
ल जा जा जा।
फाइनली गाइज टिका मन्दिरले लगाइदिन आँटेको थियो, पैसा उयो अघि छुटाउने पैसा बनाउने चाहिँ ऊ है, कसलाई कति कति दिने के के भनेर उसले नै बनाएको। हेर्नुहोस् गाइजहरू, यो चाहिँ इन्टरटेनको लागि पनि हो स्पेसल गरेर होइन। छेत्री बाहुनहरूले त एकदम आशीर्वाद दामी दिन्छ कि, त्यही भएर पैसा भन्दा पनि आशीर्वाद ठुलो कुरो हो क्या। हाम्रो आजको म्यानेजमेन्ट कर्ता चाहिँ उहाँ हुनुहुन्छ है फेरि, हेर्नुहोस् गाइजहरू।
मेरो पैसा लिन लाग्यो।
होइन वास्तवमा पैसा चेन्ज मात्र गरेको, उसको पैसा होइन ल, मेरो पैसा नभन ल, हामीले हजार हजारको दिएर।
होइन
गाइज मन्दिर नरुन अझै पनि छ त समय,
मलाई चाहिँ धेरै आशीर्वाद दियो, केही भन्दिनँ तर
पनि धेरै धेरै ज्ञानी हुनु होइन, नरिसाउनु,
ज्ञानी
पैसा चाहिँ अलिक धेरै धेरै छुटाउनु पर्थ्यो नि त।
चितेको हरेक पुरा होस्।
आगो तेरो बिहा आगो नि यही साल तेरो नकटोस्, बिहा खान पाइयोस्।
20-30 रुपियाँ मात्रै छुट्याएछ।
अब जो सोल्टी भए पनि जो भने मेरो त अब ज्वाइँ हो होइन,
जय भन्ने अबदेखि सोल्टी भन्ने।
जय सिनाउनु।
खुट्टा ढोकाइहाल्नु। पैसा हामीले खासमा चेन्ज गरेको मेरो पैसा भनेर हाम्रो बेइज्जतै गरिरहेछ है।
अब यो भेनालाई, यो नानालाई मैले नै दिनुपर्ने।
कसम लास्ट रमाइलो थियो।
अब यो चाहिँ 20 रुपियाँ चाहिँ हामीलाई।
त्यो होइन, पूजालाई त 5 रुपियाँ हो है। खै अर्को 5 रुपियाँ कहाँ गयो?
अब यो मलाई
5 रुपियाँ छैन।
फाइनल्ली अब उहाँले चाहिँ बेहुला बेहुलै भेना हौ।
साली आदि घरवाली भन्नु न।
दिदीलाई पनि सेम त्यही हो, जति जति आशीर्वाद दिनुभयो हो, राम्रो राम्रो है यसो भए नराम्रो त होइन। लोकन्ती पूजे बसे पनि मन्दिरलाई नै माया लाग्छ। हेर सोल्टीलाई आफूलाई मन्दिरको हो जे जस्तो भए पनि किन्नुभन्दा पहिला उसले मन्दिरको
बुढाबाट आशिषहरू
हो होइन।
त्यस्तो होइन, हाम्रै पैसा हो। यस्तो हल्का रमाइलो मात्रै गरे पैसा चाहिँ हाम्रै हो है फेरि बिहान, त्यस्तो नसोच्नु।
कागजको हौ, तेरो कसरी भयो? 20 रुपियाँ भयो त मेरो त।
तिमी चाहिँ अब भेला भन है, त्यही भएर
फाइनल टिका लाउने पनि कार्यक्रम सकिनु भएको छ उहाँले। तुमरुकदिदीले अब टिका लगाइसक्नु भएको छ।
अब
लोकन्ती यहाँ हुनुहुन्छ।
चाहिँ को यो झत्ताहरू
के फेरि त्यस्तो रमाउनु पर्ने चाहिँ
म चाहिँ भरिया हो साथीहरू,
भरिया जान म टिका पैसा त उसले मिलाइदिन्छ त।
म चाहिँ भरिया यिनीहरूको बेहुला बेहुलीलाई यसो गिफ्ट ल्याइदिने अरे। म पर्मानेन्ट छँदैछु नि, टेन्सन नलिन।
कसको पैसा अरे?
यो कागजको।
हामीले चेन्ज गरेको पैसा अनि लगाइदिनु अनि त ल भिडियो बनाउ नि त।
एकचोटि लगाइदिउँ न अनि एकचोटि के यसले भिडियो गर्छ, यसले भिडियो गर्छ, के भयो राख्न।
अनि पैसा त कति छ कति।
ल जाऊ तिमीहरू, पहिला पैसा दिने अनि गिफ्ट दिने ल बस्नु।
अब चाहिँ अन्तिममा मन्दिराले टिका लगाइदिन गइरहेको छ साथीहरू, हेर्नुहोस् यो चाहिँ इन्ड हो होइन। यो कुरा गोप्य नै राखौला।
पुरा यस्तो
गाजर पनि आइसक्यो ल हाम्रो लागि। उहाँले हामीलाई गाजर ल्याइदिइसक्नु भएको छ। आमामा सोल्टीले कति माया गर्नुभएको, आमामा आमामा, धन्यवाद सोल्टी।
म त माया देखेर
माया होइन प्यार हो।
के खाएको त्यसको नाम के हो?
आराखा टक्कसँग हामी चाहिँ खाना खाँदैछौँ गाइजहरू। यी यत्रो खुर्सानी पनि खान्छौँ हामी त। सोल्टी यता यता नाना भेनाहरू हुनुहुन्छ, यतापट्टि जेठी नाना भेना। अनि टक्कसँग अब हामी यहाँ खाँदैछौँ भात।
जन्ती त मेरो भाइ हो नि त अनि।
अब म पनि खान चाहन्छु, भिडियो बनाउनु फेरि अब खानु गाह्रो छ के खानु।
त्यो चाहिँ धकासे भेटेको होइन, कम त धेरै खान्छ, अब खाने खाँदैन तै मात्रै खान्छ। अर्को यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ धकासेवाला सोल्टी।
जति बेला पनि सोल्टी नभने
सोल्टी त मेरै भइसक्नु भयो अब जे भने पनि। के कसो दिदी भन्नु त, दाइ ए भेना भन्नु त।
यहाँ मामाले रीत राखिराख्नु भएको छ है गाइजहरू। यहाँ माउलीहरूले यस्तो हुन्छ रीति, यसरी राखिदिनु भएको छ टक्क लगाएर।
मामाले टिकट भइरहेको छ यहाँ चाहिँ।
मन्दिरको टर्न छ है यहाँनिर, पुरा टिका लगाइदिने चाहिँ यिनीहरूको यहाँनिर टिका लगाइदिने कार्यक्रम चलिरहेको छ।
कहिले बिहे गर्ने अरे? जेठमा अरे होइन? जेठमा ल हामी आउँछौँ ल।
हामीलाई टिका लगाइदिने कि नलाइदिने लोकुन्ती र लुकुन्तीलाई तपाईँहरूले?
कसले? हामीले
अँ पर्छ त, तिमीलाई त पर्दैन, तिमी सँगै बसेकोलाई कहाँ पर्छ त नि। उता
कस्तो रमाइलो भयो।
पल्लो रुममा हामी बस्नेलाई लगाइदिनुपर्छ सोल्टी र मलाई। सोल्टी
भेनाको लागि अरे।
आमामामा कति धेरै हो वा। दाइ भाउजूले लगाइदिनु हुँदैछ टिका। नयाँ दुलही दुलहीले नयाँ दुलही दुलहीले लगाइदिएको हो यो चाहिँ। अब हाम्रो पनि पालो आउँछ, पैसा बढ्छ। यहाँ सोल्टी र सोल्टिनीको जोडी यहाँनिर हेर्न सक्नुहुन्छ गाइजहरू। फेरि कहीँ गयो पनि छोड्दैन सोल्टीलाई यिनीहरूले, के गरेको हो? लु फाइनली सकेको छ। लु भयो।
फाइनली जुन किरी र भेनाको बिहे सकिएको हामी घोषणा गर्न चाहन्छौँ होइन। अब हल्का हामी गिदरिङ गर्दैछौँ,
छैन सकिएको, डान्स बाँकी छ।
कस्तो सकिएको छैन क्या, भोलि जब यहाँदेखि गइन्छ अनि मात्र सकिन्छ।
त्यसपछि हामी नाच्छौँ।
अब यहाँ हाम्रो
भेला थाहा
भेनाको सर्नु न, उभिएर देखाउँ।
गाजाङ गिदिङ गुदुङ डान्स सकिए, के अरे यहाँ
तपाईँ कहाँ चाहिँ
मैले
ग्यादरिङ सकियो, रुमको ग्यादरिङ। अब चट्ट लाएर गाजाङ गुजुङ गिजिङ
अब डान्सको
तपाईँ कति ह्याप्पी हुन्छ त?
डान्स हान्नुपर्ने हुन्छ। अब त्यहीँनिर डान्सकै अवस्थामा तपाईँहरूसँग भेट्नेछौँ होइन।
म त लिची जुस खाँदैछु यहाँ। यी।
अब अहिलेको लागि चाहिँ यहाँ चाहिँ यति नै ल। मन्दिर आएको यो चाहिँ
क्वेसन लु इन्टरभ्यू जाओस्।
मन्दिर आएको ल।
यता
हेर न साली भेनाको फेरि
अब यहाँ चाहिँ अब चाहिँ उषा म्याम चाहिँ यहाँ म्याडम
नगर्नु कपाल।
म्याम हाम्रो फोटो देख्न, ओ हाम्रो फोटो आजको यो चाहिँ
घाँटी अलिक निचर्नु।
वाउ दामी, मैले खिचेको फोटो है गाइजहरू।
कति छ होला
फेरि बेहुला बेहुली गुइजहरू हामी चाहिँ अब हामी गाताङ गुदुङ गरेर सकिसक्यौँ।
नजमिला यहाँ बोकेर डान्स गरेको
अब डान्समा जाँदैछौँ।
जुसतिर खाँदैछु।
नाना भेनाको डान्स के अरे, नाना भेनाको डान्सहरू खतरा खतरा हुन्छ होइन।
डान्स।
यसलाई देखा, यो आएकै छैन।
अहिले भरे हामी देखाउँछौँ।
अहिले म बोल्दिनँ, भरे डान्स गर्दा गर्दै बोल्छु।
ल ल ल
मेरो दुई शब्द होइन, चार शब्द।
आऊ ल। अब यहाँ बोकेको भिडियो बनाउनु नि त एउटा।
ओके। यहाँ चाहिँ नानालाई भेनाले बोकेर लानु हुँदैछ डान्सको लागि, बिस्तारै बिस्तारै डान्सको लागि। यहाँ अब हामी बेहुलीलाई बोकेर चाहिँ बेहुलाले लाँदैछौँ साथीहरू। अब गएर डान्स गर्नुपर्ने हुन्छ। यता फेरि अप्ठ्यारो बाटो छ, अप्ठ्यारो बाटो छ, लडिन्छ। अब यहाँदेखि चाहिँ अप्ठ्यारो बाटो छ, त्यही भएर यहाँबाट चाहिँ अब बेहुली आफै जाने हो। यहाँ डान्स भइरहेछ है गाइजहरू, सबैजनाको डान्स।
सबैजना उभिएर हेर्ने मात्रै होइन क्या, डान्स गर्न खोइ त आउँछ खोइ त।
साथीहरू हामी चाहिँ यहाँ बिहेमा नाच्दा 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 गरेर पसिनै पसिना भएर पनि आइसकेको छौँ। खाना खाएर नाचेर बिहे सबै सकिसक्यो। अब आजको भिडियो पनि यही हो लास्ट होइन। कस्तो देखिरहेको छ यहाँ?
राम्रो देखेको नि त। ल।
अनि आजको भिडियो लास्ट हो, त्यही भएर म सिउ टाटा भन्न आएको। नेक्स्ट भ्लगमा भेटौँला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। Bye bye.